डफी टिभीमा त सर्वप्रथम तपाईँलाई स्वागत छ।
Thank you very much.
Evergreen actor भन्न रुचाएँ मैले।
Thank you, thank you, thank you.
आज जुन हामी यहाँ जुन छौँ राम कहानीको, कस्तो लाग्यो त राम कहानी एक्चुअलमा तपाईँ?
यसमा रमाइलो लाग्यो। यस फिल्ममा इन्टरटेनमेन्ट छ, कमेडी छ, इमोसन छ, सस्पेन्स छ र फिल्ममा चाहिने सबै चिजहरू छ। हेर्दाखेरि बोर हुँदैन, रमाइलो राम्रो लाग्यो।
सस्पेन्सको बारेमा अहिले चाहिँ नखोलौँ, तर पनि तपाईँलाई त थाहा भइसक्यो, तर सस्पेन्स चाहिँ यस्तो रूपको छ कि त्यो चाहिँ तपाईँले डाइरेक्सन गर्नुहुन्थ्यो होला कि नै त?
होइन, अब मैले डाइरेक्सन गरेको भए, मैले बनाएको भए डिफ्रेन्ट वे हुन सक्थ्यो होला। स्टोरी त्यही भएर पनि त्यसको प्रेजेन्टेसनहरू फरक हुन सक्थ्यो होला। तर बेसिकली स्टोरीमा जुन प्रकारले दर्शकलाई चाहिने चिजहरू सबै छ यसमा पनि।
सुदर्शन थापा पनि एउटा डिरेक्टर, एकदमै चलेको डिरेक्टर, तपाईँले चाहिँ उहाँलाई चाहिँ तपाईँले कस्तो रूपमा हेर्नु?
एकदम राम्रो डाइरेक्टर हो सुदर्शन। नेपालको फिल्म इन्डस्ट्रीमा उसको धेरै योगदान छ। यो फिल्ममा पनि मेहनत देखिन्छ। कन्टिन्यू सुदर्शनको फिल्महरू हिट भइरहेको छ र एकदमै राम्रो, मलाई मनपर्ने डाइरेक्टर मध्येमा सुदर्शनजी पनि हो।
टकिङ अबाउट the captain, कस्तो छ त क्याप्टेनको अहिले?
क्याप्टेनको अब सुटिङ सकिसक्यो, अब हामी एडिटिङ डबिङको उसमा छौँ। अलिकति हाम्रो भिएफएक्सको काम छ क्याप्टेनको। त्यो भिएफएक्सको कामले गर्दाखेरि सुटिङको डेट, रिलिजको डेट अलिकति लम्बी राखेको छ, तर अब चाँडै नै आउँछौँ र दर्शकहरूलाई राम्रो, दर्शकले चाहेको सोचेको जस्तो फिल्म बनाउने कोसिस गरेका छौँ।
जसरी अहिले दुईवटा मुभी एकदमै चलेको दुईवटा मुभी जुधिरहेको छ, यो चाहिँ तपाईँको केसमा चाहिँ पक्कै पनि हुँदैन होला।
होइन, अब यो मुभी जुझ्ने डेफिनेटली नजुत्दाखेरि, कुनै पनि फिल्महरू नजुत्दाखेरि राम्रो हो। हामी तर कहिलेकाहीँ मजबुरीमा कुनै बेलामा नचाहेर पनि जुझ्छ, त्यसलाई पनि हामीले हेल्दी प्रतिस्पर्धाको रूपमा लिनुपर्छ। तर त्यसलाई हामीले इगोको रूपमा लिनु हुँदैन। दुईवटा सिनेमा, जति पनि सिनेमा जुझ्छन्, दुईवटा सिनेमाहरू सबै राम्रो होस् भन्ने मलाई लाग्छ। नेपाली सिनेमा सबै हिट हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँले त झनै नेपाली सिनेमालाई यति धेरै कन्ट्रिब्युट गर्नुभएको छ, एउटा अर्कै लेभलमा लैजानु भएको छ, त्यसको लागि त हामी सबैले शुभकामना भन्नुपर्छ, तपाईँलाई एकदमै धेरै thank you पनि भन्नुपर्छ। तपाईँले चाहिँ क्याप्टेन त्यही लेभलको नै गराउनु भएको छ भन्ने एक्सपेक्टेसन छ, हल्का केही भन्न मिल्छ क्याप्टेनको बारेमा?
अब क्याप्टेन एउटा फुटबल बेसको फिल्म हो र यसमा चाहिँ नि फुटबल यो नेपालमा सायद पहिलोचोटि हुनसक्छ स्पोर्ट्स बेसमा, र स्पोर्ट्सलाई लिएर फिल्म योभन्दा अगाडि बनेको थिएन जस्तो लाग्छ मलाई। र सँगसँगै क्याप्टेनमा लभ स्टोरी, क्याप्टेनमा कमेडी, इमोसन, राष्ट्रियता र क्याप्टेनमा कलाकारहरू पनि अब सबै जस्तो विल्सनजी, अब राजारामजी, हाम्रो बुद्धि तामाङ, हेड बुद्धि तामाङजी, त्यसै गरिकन तपाईँको प्रशान्त ताम्राकार, सुनिल थापा र सबै भेटरन आर्टिस्टहरू हुनुहुन्छ। अनमोल केसी र नयाँ नायिकाहरू दुईजना हुनुहुन्छ। हामीले अब राम्रो बनाउने कोसिस हामीले गरेको छौँ। अब हेरौँ कतिसम्म हामी सफल हुन्छौँ। अब त्यो त हेर्नु बाँकी नै छ।
Okay, thank you so much.
Okay.